नेपालले आज सोमबार स्कटल्यान्डमा नेदरल्यान्डसँग टी20 अन्तर्राष्ट्रिय म्याच खेल्दैछ। उक्त खेल आज बेलुकी 7:45बाट सुरु हुनेछ। त्यो खेलको प्रत्यक्ष लाइभ प्रसारण युट्युबमा एडीआर स्पोर्टले दिनेछ तथा अन्य च्यानलहरूबाट पनि प्रसारण हुनेछ। त्रिकोणात्मक श्रृङ्खला अन्तर्गतको यो खेल नेपाली टोलीका लागि महत्त्वपूर्ण मानिएको छ, किनकि यो खेल आगामी टी20 विश्वकप छनौट खेलका लागि तयारी खेल हो। नेपालका लागि आत्मविश्वास बटुल्ने र खेलाडी परीक्षण गर्ने, खेलाडीले आफूलाई प्रमाणित गर्ने अवसर पनि हो। अहिले पछिल्लो समयमा नेपाली टिम उच्च लयमा छ। भर्खरै सम्पन्न सीडब्ल्यूसी लिगमा 4 खेलमध्ये 3 खेलमा नेपालले जित हासिल गरेको हो। उक्त जित हासिल गर्दा नेदरल्यान्डसँग भने 2 खेलमा जित हासिल गरेको थियो र नेपाल आज पनि नेदरल्यान्ड विरुद्ध आफ्नो जित हासिल गर्न चाहन्छ। तर नेदरल्यान्ड अर्थात् डच टिम भने कमजोर छैन। नेपाल र नेदरल्यान्ड बीच हालसम्म 5वटा टी20 म्याच भएका छन्, जसमध्ये नेपालले 2 खेलमा जित हासिल गरेको छ भने नेदरल्यान्डले 3 खेलमा जित हासिल गरेको छ। तर नेदरल्यान्ड विरुद्ध भने केही नेपाली खेलाडीले उत्कृष्ट प्रदर्शन गरेका छन्, जसमा ओपनर कुशल भुर्तेलले पनि नेदरल्यान्ड विरुद्ध सर्वाधिक रन बनाउने ब्याटरमा पर्दछन्। उनले 3 अर्धशतक सहित 240 रन बनाएका छन्। त्यस्तै अर्का खेलाडी दिपेन्द्र सिंह ऐरी पनि नेदरल्यान्ड विरुद्ध सर्वाधिक रन बनाउने दोस्रो खेलाडी हुन्। उनले हालसम्म 185 रन बनाएका छन्। त्यस्तै बलिङतर्फ भने पहिलो नम्बरमा करण केसी छन्। उनले नेदरल्यान्ड विरुद्ध टी20 खेलमा 16 विकेट लिएका छन्। त्यस्तै अर्का खेलाडी star leg spinner Sandeep Lamichhane Netherland विरुद्ध सर्वाधिक विकेट लिने दोस्रो खेलाडी हुन्। उनले टी20 5 खेलमा 12 विकेट लिएका छन्। यी 4 खेलाडी अहिले टिममा छन्। यिनै खेलाडीले उत्कृष्ट प्रदर्शन गरी आज नेदरल्यान्ड विरुद्ध लगातार तेस्रो जित हासिल गर्नेछन् भन्ने आशा छ। तर उता डच टिम अर्थात् नेदरल्यान्ड भने आज नेपाललाई हराई लयमा फर्कने सोचमा छ। नेदरल्यान्डले आइतबार स्कटल्यान्डसँग टी20 श्रृङ्खलाको पहिलो खेलमा नै हार बेहोरेको हो। नेदरल्यान्डले स्कटल्यान्डसँग 39 रनको हार बेहोरेको हो। टी20 आईमा नेपाल र नेदरल्यान्ड बीच अन्तिम पटक विश्वकपमा आम्ने सामने भएका थिए। उक्त खेलमा नेपाल 6 विकेटले पराजित भयो। नेपाललाई सोमबार आज त्यो हारको बदला लिने मौका मिलेको छ। त्यसैले आज नेपालले नेदरल्यान्ड विरुद्ध उत्कृष्ट प्रदर्शन गरी जित निकाल्नेछ भन्ने आशा छ। त्यस्तै आगामी दिनमा पनि यस्तै क्रिकेट सम्बन्धी जानकारीका लागि क्रिकेट हेडलाइन्स बाई केपी च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।